हेलो साथीहरू, 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनबाट दुई तिहाईको चाहिँ सिट ल्याउन सफल भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसरी नै 2082 साल चैत्र 13 गते प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदाखेरि गृहमन्त्रीको रूपमा प्रवेश गर्नुभएको माननीय सुधन गुरुङ, उहाँले एउटा बिचौलिया दीपक भट्टको सँगको सेयरको विषयमा प्रश्नहरू उठ्दाखेरि, छानबिनको कुराहरू उठ्दाखेरि उहाँले नैतिकताको आधारमा लगभग 26 दिनमा 2083 साल वैशाख 9 गते राजीनामा दिनुभएको छ। र अहिलेको अवस्थामा मैले भन्नुपर्ने केही पनि छैन। एउटा नैतिकता देखाउने एउटा पाटो रह्यो र एउटा यो राजीनामा भनेको यो सामान्य कुरा होइन। प्रश्नहरू उठिसकेपछि त्यसको जवाब दिनुपर्छ र त्यसलाई निष्पक्ष रूपमा छानबिन पनि हुनुपर्छ। एउटा दुई तिहाईको सरकारले सामान्य एउटा पत्रकारले प्रश्न उठाउँदैमा र कहीँ मुद्दा पनि परेको छैन, कसैले मुद्दा पनि हालेको छैन, त्यस्तो अवस्थामा पनि यो डगमगाउने खालको अलिकति कमजोर खालको सरकार बन्यो कि भन्ने खालको पनि प्रश्नहरू उठेको छ। अब यसमा मेन जान्नुपर्ने कुरा भनेको चाहिँ प्रधानमन्त्रीज्यू जुन बालेन्द्र शाहज्यू, उहाँले जान्नुपर्ने कुरा हो यो विषयमा। किन भन्दाखेरि अहिले गृहमन्त्रीज्यूले राजीनामा दिनु भनेर न त संसद अवरुद्ध भएको छ, न त संसदमा विरोध भएको छ, न त जनताले सडकमा टायर बालेको छ, न माइतीघर मण्डलामा चाहिँ प्रदर्शन भएको छ। यो आफैले एउटा नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको छ। तर नेपाली जनताको कुरा के मात्रै हो भन्दाखेरि एउटा इमान्दार सच्चा तरिकाले काम गर्ने एउटा चाहिँ एक्सन ओरिएन्टेड एउटा चाहिँ हिम्मत भएको मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ नेपाली जनताको हो। अर्को कुरा सेयरमा कता भयो के भयो भन्ने कुरा त्यो छानबिनको विषयवस्तु हो। त्यो चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने निकायले छानबिन गर्छन्। भोलि अब छानबिनमा चाहिँ क्लिन चिट पाएर फेरि आएर गृहमन्त्री हुन पनि सक्छ, यो सामान्य कुरा हो। तर एउटा हिम्मत भएको मान्छेलाई, एउटा सच्चा इमान्दार मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने कुरा चाहिँ हो। होला अब गृहमन्त्रीज्यूको विगतको कुराहरू, अगाडि पछाडिको कुराहरू होला, त्यो एउटा समयले देखाउने अनि एउटा भोलि छानबिन गर्ने कुराहरू त्यो भोलिको कुराहरू हो। तर अहिले नै सरकार यसरी खुट्टा कमाउनु पर्छ, डगमगाउनु पर्छ जस्तो चाहिँ नेपाली जनतालाई लागेको छैन र सर्वसाधारण नेपाली जनतालाई त्यो विषय लागेको छैन। त्यसले गर्दाखेरि एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ कि विगत 30 वर्ष अगाडिदेखि, आजभन्दा 70 वर्ष अगाडिदेखि नै चल्दै आएको चलन, मिडिया ट्रायल अनि बेइमान बनाएर चाहिँ राजीनामा गराउने र चाहिँ आफू पक्राउ हुने डरले चाहिँ बिचौलियाहरूले चाहिँ नेपालको देशको चाहिँ अस्थिरता नचाहने, देशको विकास नचाहने, देशको हित नचाहने कुतत्त्वहरूले चाहिँ विभिन्न षड्यन्त्र गरेर त्यसलाई असफल पारेर, व्यक्तिलाई असफल बनाएर, बेइमान बनाएर राजीनामा गराउने अनि आफू अनुकूल व्यक्तिलाई चाहिँ मन्त्री बनाएर आफू त्यहाँबाट उम्किनु खोज्ने जुन कुतत्त्वहरूको चेष्टा पनि हुन सक्छ, त्यहाँबाट चाहिँ सचेत हुन चाहिँ आवश्यकता देखिन्छ है। यद्यपि अबको बालेन्द्र सरकार, बालेन्द्र नेतृत्वको सरकारले कस्तो खालको कदम चाल्छ र गृह मन्त्रालयमा कस्तो खालको व्यक्ति ल्याउँछ भन्ने कुराले भोलि जनताको आशाहरूलाई चाहिँ निराशामा जगाउनु भएन। अहिले सरकारले गर्नुपर्ने मुख्य कामहरू भनेको चाहिँ महँगीलाई नियन्त्रण गर्नु पर्यो, बिचौलियाहरूलाई अन्त्य गर्नु पर्यो। जुन वर्षौँदेखि चाहिँ अलपत्र परेको ठेक्का पट्टाको विषयहरूलाई चाहिँ छानबिन गरेर तिनीहरूलाई ठेकदारलाई चाहिँ कारबाही गर्नुपर्ने आवश्यकता थियो। र दशौँ वर्षदेखि पनि नभनेको विभिन्न ठाउँको भवनहरू, पुल पुलेसाहरू, स्कुलका भवनहरू, त्यस्तोहरू चाहिँ पुनर्निर्माणका कामहरूमा त्यसमा ध्यान दिनुपर्ने आवश्यकता थियो। तर यो सानोतिनो कुराहरूमा चाहिँ अल्झेर यो डगमगाएर खुट्टा कमाएर चाहिँ नेपाली जनताले सुशासन पाउला जस्तो लागेको छैन। अहिले अब चाहिँ नेपालमा चाहिँ तपाईँको यो एलपी ग्यासको चाहिँ अभाव भएर तपाईँको चाहिँ व्यापारले चाहिँ हाफ हाफ आदि आदि बेचिरहेको छ। यसमा पक्कै पनि जनतालाई लुटिरहेको छ भन्ने कुरा नै यहाँबाट देखिन्छ। अर्को कुरा भनेको तपाईँको यातायातमा चाहिँ सामान्य छोटो धुरी लामो धुरीको यातायातमा चाहिँ बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ ठगी गरिरहेको छ। अनि तपाईँको चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्नु पर्यो, महँगी नियन्त्रण गर्नु पर्यो। जनताको त ढाड सेकिराखेको छ नि त। यो विषयहरूमा धेरैभन्दा धेरै सरकारले ध्यान दिन आवश्यक छ। धन्यवाद। यो भिडियो धेरैभन्दा धेरै साथीहरूले हेर्नुहोला, सेयर गर्नुहोला है त।